एकदम दामी, एकदम मसालेदार। Hello guys, good afternoon. So guys, आजको टाइमिङ भइसकेको छ 1।
Many months later.
म बनाउँदैछु मिक्स भाजी। ल हेर्नुहोस्, यहाँ तल छ मेरो मिक्स भाजी, देखा बेटा। ल हेर्नुहोस् गाइज, यो हो हरा मटर है, अस्ति छिलेको यो मटर हो, यो बिन्स हो, अनि त्यहाँ करेला छ, दुईटा आलु छ। यो सबै मिक्स भाजी आज म बनाउँछु।
कैसा लगा मेरा मजाक?
ल भिडियो हेर्दै गर्नु होला साथीहरू। ल गाइज, आज हाम्रो फ्यामिलीहरू सबै आज फुर्सदमा छन्, बच्चाहरूको पनि छुट्टी छ। उता मेरो हस्बेन्ड पनि हुनुहुन्छ, यता मेरो कान्छी छोरी,
मस्त जोक मारा रे या।
यता मेरो भाजी छ। म यो भाजी तयार गर्छु। ल के भन्न चाहनुहुन्छ?
साथीहरू, आज हाम्रो घरमा मिक्स भाजी बनाउने। आज मिक्स भाजी कस्तो बन्छ, के बन्छ, तपाईहरुलाई खाएर म पक्कै रिभ्यू दिनेवाला छु है त लास्टमा।
अच्छा।
अनि गाइज, यस्तो सबै मिक्स बनाउनु भएको छ कि भएको छैन गर्नु होला। पहिला पहिलाको हाम्रो आमाहरूले यस्तो मिक्स बनाएर खुवाउनुहुन्थ्यो, आज मलाई त्यो याद आयो, त्यही भएर मसँग मिक्स भाजी थियो, म बनाउन जाँदैछु। अब म यसको कटिङ गर्छु फटाफट, अनि रेसिपी हजुरहरूसँग सेयर गर्छु। ल गाइज, भिडियो हेर्दै गर्नु होला है। ल गाइज, ल हेर्नुहोस्, फाइनली इधर देखा न। ल हेर्नुहोस्, यो आलु, बिन्स, हरा मटर, अनि त्यसपछि यो करेला, यो मिक्स बनाउँदैछु। मैले कटिङ गरेर एकदम रेडी गरिसकेँ धोएर। अनि यो धनियाँ, अनि यो मसाला, अनि यो अदरक लसुनको पेस्ट। ल गाइज, अब रेसिपी हेरौँ है। ल रेसिपी बनाऊँ। म गर्छु कडाई चालु। ल हेर्नुहोस्, यता मेरो भात पनि बन्दैछ, भात हुँदैछ। ल गाइज, कडाई गरम भइसक्यो मेरो। ल हेर्नुहोस्, अब राख्छु ओइल, अलि कम पर्यो, अझै राख्छु अलिकति, भाजी धेरै छ साथीहरू। यसरी सब मिक्स गरेर को कोले बनाएर खानुपर्छ भाजी कमेन्ट गर्नु होला है साथीहरू।
समझ रहे हो?
आज मैले सब मिक्स गरिदिएँ, हाम्रो आमाले बनाउनुहुन्थ्यो यसरी, त्यही मलाई याद आयो आज, त्यही भएर वापस मैले बनाउन चालु गरेँ। ल गाइस, तेल गरम भइसक्यो। अब म राख्छु अलिकति जिरा, अलिकति धनियाँ, अनि त्यसपछि यो मिर्ची, काँदा। ल हेर्नु, यो फ्राई हुँदै गर्छ। यही टाइममा राख्छु म नमक। भाजीको क्वान्टिटी हेरेर राख्नु होला साथीहरू, नत्र चर्को हुन सक्छ है। ल हेर्नुहोस्, यो फ्राई हुँदै गर्छ। अनि अब म काट्छु यही टाइममा दुईटा टमाटर साथ साथमा। ल हेर्नुहोस् गाइस, यो एकदम फ्राई भइसक्यो। अब यही टाइममा राख्छु यो मैले कुटेको अदरक लसुन। ल हेर्नुहोस् है, यसलाई अलिकति मजाले फ्राई गर्ने। अब यो टाइममा राख्छु म आफ्नो टमाटर। ल हेर्नुहोस् गाइस, मेरो मसाला एकदम भुनेर रेडी भइसक्यो। अनि त्यहाँबाट राख्छु म यो गरम मसाला 1 चम्मच, धनियाँ पाउडर 2.5 चम्मच है, भाजी धेरै छ। अनि यो अर्ग्यानिक मेरो हल्दी, अनि त्यसपछि यो मेरो जिरा पाउडर। मैले यति मसाला राखेर बनाउँछु। हजुरहरूले कसरी बनाउनुहुन्छ, युनिक केही तरिका छ भने चाहिँ कमेन्ट गर्नु होला साथीहरू है। ल हेर्नुहोस्, अब यसलाई गर्छु मिक्स। मसालाले एकदम ओइल छोडिसक्यो, एकदम राम्रो भइसक्यो। अब यही टाइममा राख्छु मेरो यो मिक्स भाजी। ल हेर्नुहोस्, आज धेरै क्वान्टिटीमा छ है। अब गर्छु यसलाई म मजाले मिक्स। अनि गाइज, हिजो मेरो भिडियो हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो भने माया दिनु होला साथीहरू, भिडियो हेरेर कमेन्ट गर्नु होला। ल हेर्नुहोस् गाइज, एकदम दामी, एकदम मसालेदार बनिसक्यो। अब आज यो हाम्रो आमाले पकाएको जस्तो हुन्छ कि हुन्न, यो हजुरहरूलाई म भन्छु टेस्ट गरेर। ल हेर्नुहोस्, अब मजाले यसलाई यसरी पाक्न दिने हो। यसको आँच थोडा स्लो गर्छु। यहाँ धनियाँ पनि मेरो रेडी छ, म धनियाँ अहिले लास्टमा राख्छु। ल गाइज, अब म यसरी यसलाई ढाकिदिन्छु। अनि यता हेर्नुहोस् त, मेरो भात पनि एकदम मस्त एकदम फरफर भइसकेछ। ल म भात पनि बन्द गरिदिन्छु, मेरो भाजी बन्दैछ, भिडियो हेर्दै गर्नु होला। फाइनली भाजी एकदम दामी बनिसक्यो। अनि फेरि यो भात, ल म भात हालेर तपाईँहरूलाई टेस्ट गरेर भन्छौँ है। ल हेर्नुहोस् गाइज, फाइनली मैले खाना राखिसकेँ। त्यसपछि यहाँ छ दही। ल टेस्ट गरेर भनिदिउँ त साथीहरूलाई।
फाइनली साथी हेर्न सक्नुहुन्छ मेरो खाना आइसकेछ। भात छ और यसमा मिक्स भाजी छ, केरा और बिन्सको भाजी और साथमा दही छ। अब म तपाईहरुलाई खाएर टेस्ट गरेर देखाउँछु है। आज मेरो श्रीमतीले कस्तो टेस्ट बनाएकी छ खाना हैन, एकचोटि खाएर म तपाईहरुलाई देखाइहाल्छु। खाना एकदम स्वादिष्ट, नेस नेपालको खाना और एकदम स्वादिष्ट बनेको छ। अब म चाहिँ हतार गर्दिनँ, खानापट्टि लाग्छु है त साथीहरू।
मजा आया।
ल हेर्नुहोस् गाइज, यता मेरो छोरीहरू पनि खाँदैछन् अनि यता मेरो हस्बेन्ड खाँदै हुनुहुन्छ। हाम्रो आमाले बनाएको जस्तै भएछ। कस्तो बनेछ?
एक नम्बर भयो, एक नम्बर।
ल हेर्नुहोस् गाइज, पहिलाका बुढा पुरानाहरूले एकदम तरिका जानेका हुन्छन् होइन भाजी बनाउनको लागि, त्यही तरिका आज मैले अपनाएको हो। ल हेर्नु, एकदम दामी भएछ। ल गाइज, म नि खाना खान्छु, हजुरहरू पनि खानु होला, भिडियो हेर्नु होला, रेसिपी हेर्नु होला, माया दिनु होला साथीहरू, साथ सपोर्ट गर्नु होला भन्दै अब म नेक्स्ट भिडियोमा भेट हुने नै छु। तबसम्मको लागि बाई बाई साथीहरू। ल बाई बाई भनिदिउँ न त गाइजलाई।
बाई बाई साथीहरू, बाई बाई।